हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 3 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसन एन्सरतिर हेरौँ। युनिट 3 बाट क्वेसन एन्सर चाहिँ रहेको छ, Discuss the attributes of caste and point out its changing features. जातका विशेषताहरू छलफल गर्नुहोस् र यसका परिवर्तनशील विशेषताहरूलाई औल्याउनुहोस् भनिएको छ। अब चाहिँ हामी एन्सरतिर हेरौँ। जाति व्यवस्था एउटा बन्द व्यवस्था हो जसको सदस्य हुनलाई त्यही जातमा जन्मन आवश्यक छ। जाति व्यवस्थामा निश्चित पेसा व्यवसाय तोकिएको हुन्छ। यसमा जाति व्यवस्था मूलतः हिन्दू समाजमा रहेको हुन्छ। भारत र नेपालमा जाति व्यवस्था प्राचीनकालदेखि नै अस्तित्वमा रहेको पाइन्छ। यस्तो व्यवस्थामा समुदायका सदस्यहरू जन्मबाटै कुन जातमा रहने भन्ने निश्चित हुन्छ। यसलाई परिवर्तन गर्न सकिँदैन। कुन जातिले के कस्ता आहार विहार गर्ने, खानपान गर्ने, विवाहवारी गर्ने, सम्बन्ध स्थापना गर्ने, पेसा र व्यवसाय गर्ने भन्ने बारे जन्मजात आधारमा नै निर्धारण गरिएको व्यवस्था जाति व्यवस्था हो। यो बढी निश्चित र कठोर हुन्छ। नेपाली जाति व्यवस्थालाई हेर्दा समग्र नेपाली समाजमा 4 जात 36 वर्णमा विभाजन भएको भन्ने तथ्यहरू देखिन्छ। जाति व्यवस्थामा नेपाली समाजमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी 4 जातमा विभाजन छ। जातीय आधार तल्ला र उपल्ला जातिका बीचको विभेद नेपाली समाजमा विद्यमानमा पनि रहेको छ। जातीय आधारमा छुवाछुत, पेसा व्यवसायमा सामाजिक प्रतिबन्ध, सामाजिक सम्बन्ध राख्न तथा सार्वजनिक मठ मन्दिर सरिक हुन समेत बन्देज गरिएका घटनाहरू देखिन्छन्। नेपाली समाजमा जाति व्यवस्थालाई हेर्दा समग्र नेपालीहरूमा यसको धेर थोर प्रभाव परेको देखिन्छ। वर्तमान समाजहरू अत्यन्तै द्रुत गतिमा परिवर्तन भइरहेका छन्। सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू समय सापेक्ष परिवर्तन हुनु स्वाभाविकै हो। परम्परागत रूपमा जट बनेको जाति व्यवस्था आधुनिक समाजमा कमजोर बन्दै गइरहेको छ। यसको अर्ध जाति व्यवस्थामा पनि परिवर्तन भइरहेको छ। जातिमा आएको परिवर्तन कुनै नियम कानुनका रूपमा नभइकन शिक्षा, चेतना जस्ता तत्त्वहरूको एउटा कारण हो भन्न सकिन्छ। यसरी चाहिँ जातका विशेषताको बारेमा विश्लेषण गरिएको छ, हजुरहरूले बुझिसक्नुहोला नेपालमा जात भनेको चाहिँ के रहेछ भनेर। र सोसियोलोजीको सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, हजुरहरूले चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै क्वेसन एन्सर हेर्नको लागि र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।